दर्शक महानुभावहरू नमस्कार। एबी न्युज 24K online टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। प्रस्तोता म लाल बिहारी यादव। आजको अतिथिमा सिरहा जिल्ला जमावी बेथा भवानीपुरको र नेपाल सरकारले लिँदै आएको शिक्षक सेवा आयोगको परीक्षाका विद्यार्थीहरूको तयारी कक्षाको रूपमा प्रशिक्षक भई साथै अध्यापन अनुमति पत्रको लागि तयारी गर्ने विद्यार्थीहरूको समेत कक्षा लिइराख्नुहुने मोडेल हेड टिचरको रूपमा प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ आदरणीय राम विलास यादवज्यू। उहाँलाई आज यहाँ निम्ति आएको छु र उहाँसँगको कुराकानीमा यहाँहरूलाई जोड्न चाहेँ। सर, एबी न्युज 24K टेलिभिजनमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरलाई नचिन्ने यो शैक्षिक क्षेत्रका व्यक्ति कमै होला र पनि नयाँ पुस्ताले पनि तपाईँको यो चेहरा हेरेर, यो भिडियो हेरेर थोरै गहिरो परिचय पनि पाओस् भन्ने हेतुले यहाँको थोरै परिचय आओस् भन्नको लागि अनुरोध छ।
नमस्कार, म राम विलास यादव, जनता माध्यमिक विद्यालय बेथा भवानीपुर सिरहाको प्रधान अध्यापक र स्थायी बसोबास डाक्नेश्वरी नगरपालिका वार्ड नम्बर 2 हरिराह सप्तरी हो र हालको बसाइ मेरो लाहान वार्ड नम्बर 3 मा छ। विक्रम सम्वत 2040 सालदेखि मेरो लाहानमा बसाइ छ र कर्मथलो सप्तरी भन्दा मेरो सिरहा रहेको छ र सिरहालाई मैले कर्मक्षेत्र बनाएर इमान्दारीका साथ काम गरिरहेको व्यक्तित्व म आफूलाई ठान्दछु।
लाहानको गोलचक्कर भन्दा 300 मिटर मात्र स्थित यो एबी न्युज 24K टेलिभिजनसम्म आउनलाई बिचमा हिलोहरू पनि हेर्नुभयो, त्यसको लागि क्षमा चाहन्छु।
खासै भएन, ठिक छ।
सरलाई आज यो संवादमा जोड्नुको उद्देश्य के हो भने तपाईँ एउटा मोडल हेड टिचर हुनुहुन्छ। सामुदायिक विद्यालयप्रति समुदायको भावना कमजोर हुँदै गएको छ, समुदाय निराश हुँदै गएको छ, निजी विद्यालयप्रति आकर्षण बढिरहेको छ। जब हामी साफ साफ हेरिरहेका छौँ, निजी विद्यालयमा रो टिचर हुन्छ, सामुदायिक विद्यालयमा उच्च स्तरका शिक्षा हासिल गरेका ट्रेन्ड शिक्षकहरू हुन्छन्। यो समुदायको जुन विश्वास घटिरहेको छ सामुदायिक विद्यालयप्रति र निजी विद्यालयप्रति आकर्षक जो बढिरहेको छ, त्यसलाई कसरी चिर्नुहुन्छ हजुरले?
जहाँ सामुदायिक विद्यालय छ र त्यहाँका प्रधान अध्यापक सक्षम इमान्दार रूपमा काम गरिरहेको अवस्था छ, त्यहाँ पक्कै सामुदायिक विद्यालयप्रति समाजको धारणामा सकारात्मक परिवर्तन देखिएको छ र प्रधान अध्यापक कमजोर भएको अवस्थामा, पारदर्शिता कम भएको अवस्थामा, आफ्नो जिम्मेवारीलाई वहन नगरेको अवस्थामा सामुदायिक विद्यालयप्रति वरिपरिका समाजको दृष्टिकोण कमजोर हुँदै गएको यथार्थ हो। कच्चा शिक्षक, कम तालिम प्राप्त शिक्षक र कम अनुभव बटुलेका शिक्षक प्राइभेट स्कुलहरूमा काम गरिरहेको यथार्थ हो र त्यसको व्यवस्थापन पक्ष बढी मजबुत भएर उतातिर विद्यार्थी र अभिभावकको झुकाव बढेको छ। तर वास्तविकता जसरी बाहिरबाट सामुदायिक स्कुललाई हेरिएको छ र त्यसको तुलनामा राम्रो प्राइभेट स्कुललाई हेरिएको छ, त्यो वास्तविकता बहुत फरक छ। सामुदायिक स्कुल निश्चय नै तपाईँले भन्नुभयो जस्तै तालिम प्राप्त योग्य इमान्दार शिक्षकहरू भए तापनि व्यवस्थापन पक्ष कमजोर भएर आफ्नो जिम्मेवारीलाई वहन नगर्ने विद्यालयप्रति समाजको दृष्टिकोण कमजोर भएको यथार्थ हो। अब मैले के भन्न खोजेँ भने नेपाल सरकारका जति पनि सामुदायिक विद्यालयका प्रधान अध्यापकहरू हुनुहुन्छ, उहाँ सबैले आफ्नो विद्यालयलाई जीवनको परम लक्ष्य ठानेर त्यसको विकास, त्यसको वृद्धि, त्यसको असल बच्चा उत्पादनका लागि दिलो ज्यानले खट्नुपर्छ। यसो गरेपछि सामुदायिक विद्यालयहरूको साख बढ्दछ। तपाईँ देखिरहनु भएको होला, नारायणीमा मावि छ, बुटवलमा मावि छ, जो मजाले नाम कमाएको विराटनगरको सत्यनारायण मावि छ। यी सबै विद्यालयहरू सामुदायिक विद्यालय हुन् र राम्रा विद्यालयमा गनिएका छन्। तर जहाँ जहाँ प्राइभेट स्कुलहरू छन् र त्यो प्राइभेट स्कुलको भित्र पसेर यदि हामी हेर्दछौँ भने त्यहाँ बाहिरबाट देखिएको वास्तविकताभन्दा भित्र धेरै कमजोर छ।
दुईटा चारटा विद्यालय त मोडेल हुन सक्छ, राष्ट्र नै निराश छ नि त सामुदायिक विद्यालयप्रति राष्ट्र नै निराश छ। तपाईँ एउटा प्रशिक्षक हुनुहुन्छ, प्रको नेतृत्व क्षमता विकासको ट्रेनिङ पनि दिनुहुन्छ। मलाई लाग्छ यो आज एबी बहसबाट जुन दर्शकहरू सुन्नुहुन्छ यो एबी बहसलाई, यो एबी बहसबाट उहाँहरू पनि केही न केही क्षमता अपडेट गर्नुहुन्छ तपाईँको शब्दहरूबाट। त्यसकारण तपाईँलाई यहाँ निम्ति आएको महसुस गरेछौँ हामीले। एउटा हेड टिचरमा इन्सपायरेबल पर्सनालिटी हुनुपर्छ। हेड टिचर क्याप्टन हो, नाविक हो। जसरी रिस्पोन्सिबल हुन्छ एउटा क्याप्टनको एउटा नाविकको नाउ चलाउनमा, त्यस्तै विद्यालय हाँक्ने नाविकको रूपमा हेड टिचरहरू हुनुपर्छ भने यावत कुरा साधारणतया सबैलाई थाहा छन्। विशेष जुन नेतृत्व क्षमता हुनुपर्छ एउटा कुशल प्रधानाध्यापकमा, त्यो चाहिँ यहाँबाट आओस् न।
प्रधान अध्यापक निश्चय नै विद्यालय रूपी गाडीको सञ्चालक हो। प्रधान अध्यापक राम्रोसँग ड्राइभिङ गरिदिएन भने विद्यालय खाल्टोमा खस्न सक्छ, पक्का हो। त्यसका लागि हेड टिचर नै इमान्दार हुनुपर्ने, क्वालिफाइड हुनुपर्ने, समयबद्ध हुनुपर्ने कुरा यथार्थ हो। हेड टिचर पहिला आफै इमान्दार बन्ने, अरू टिचरभन्दा पहिले जाने, समयमा जाने, समयभन्दा बरु सकिन्छ भने 10 मिनट 5 मिनट अगाडि नै जाने। स्कुलमा कार्य गरिरहन्जेलसम्म प्रशासनिक कामले दह्रो बनाउने, अभिभावकसँग गुड कोअर्डिनेसन राख्ने, शिक्षक कर्मचारीसँग पनि राम्रो समन्वय गर्ने र चाहेको बखतमा शिक्षकलाई डिलिङ गर्न सक्ने, सकारात्मक रूपमा ढालेर विद्यालयप्रति समर्पित गराउन सक्ने क्षमता हेडमास्टरमा हुनुपर्छ। र परेको बखतमा शिक्षक नभएको अवस्थामा कक्षा सञ्चालन गर्न सक्ने र जुनसुकै विषय पनि डिलिङ गर्न सक्ने, जुनसुकै विषयको पनि शिक्षण शिक्षा क्रियाकलापमा सहभागी हुन सक्ने क्षमता यदि प्रधान अध्यापक भयो भने त्यो प्रधान अध्यापकले पक्कै पनि विद्यालयको मुहार सकारात्मक रूपमा फेर्न सक्छ। अन्यथा राम्रो भन्दा हाम्रो व्यक्ति भनेर हेडमास्टरमा नियुक्ति गरिएको अवस्थामा अथवा पुराना जमानाका प्रतिस्पर्धाबाट नआइकन सिधै सेवामा प्रवेश गरेका प्रधान अध्यापक यदि कतै छन् भने त्यस्तो अवस्थामा पनि यी सकारात्मकताको कुरा चाहिँ कमजोर भएको देखिएको छ। त्यसैले प्रधान अध्यापक इमान्दार हुने, आर्थिक कारोबार पारदर्शक हुने, आफ्नो विषयवस्तुमा दक्ष हुने, समुदायसँग गुड कोअर्डिनेसन गर्न सक्ने, स्थानीय सरकारसँग पनि राम्रो समन्वय गरेर उनका सकारात्मक काममा सहयोग पनि गर्ने, यी सबै क्षमता भयो भने त्यो विद्यालयप्रति, त्यो प्रधान अध्यापकप्रति सबैको दृष्टिकोण सकारात्मक हुन्छ र विद्यालय चाहिँ नै अगाडि बढ्दछ, यसमा दुई मत छैन।
भनाइ छ head teacher should be good and regular learner हो।
ठिक छ।
एडभाइजरको काम पनि
हेड टिचर गुड लर्नर पनि हो, अध्ययनशील हुनुपर्छ। जीवनमा बुढेसकालसम्म, रिटायर हुन्जेलसम्म उसले पढिरहनुपर्छ। हेड टिचर इन्स्ट्रक्टर हो, हेड टिचर डाइरेक्टर हो, हेड टिचर एडभाइजर हो, हेड टिचर विद्यालय र समाजको सञ्चालक हो।
एडभाइजर हो।
कुनै पनि विद्यालय हेरियो भने उदाहरणका लागि तपाईको घर जुन ठाउँमा छ त्यो गाउँभित्रको अवस्था बाहिरको मान्छेले हतपति देख्दैनन्। विद्यालय बाहिर छ, विद्यालय हेरियो, विद्यालय देखेर विद्यालय राम्रो छ भने कल्पना गर्न सकिन्छ यसभित्रका आर्थिक अवस्था, यसभित्रका सामाजिक सिभिलाइजेसन, यसभित्रका सामाजिक मान्छेहरूको अवस्था राम्रो होला। त्यसैले विद्वानले रुसोले के भनेको छ भने यदि कुनै गाउँको आन्तरिक अवस्था हेर्नु पर्यो भने त्यस गाउँ बाहिर रहेको विद्यालयले पहिला हेरिदिनुहोस्। विद्यालय राम्रो छ भने गाउँ राम्रो होला र त्यस्तो राम्रो विद्यालय बनाउनका लागि सबभन्दा अगुवा व्यक्ति हेडमास्टर हुनुपर्छ। त्यसैले हेडमास्टरको छनौट प्रक्रिया नै बस एकदम इमान्दारी हुनुपर्छ, छनौट प्रक्रियामा इमान्दारिता हुनुपर्छ। तर हाम्रो देशमा यो अवस्था चाहिँ बिरलै पाइएको छ।
कम्युनिकेसन स्किल पनि हुनुपर्छ हेड सरमा।
हेड सरमा त के हुनु हुँदैन त्यो सोच्नुहोस्। हेड सरमा सबै कुरा हुनुपर्छ। हेड सर मजाले इन्फर्मेसनलाई ग्याप नगरिकन सूचना सम्प्रेषण गर्यो भने भोलि स्कुलमा के हुँदैछ भन्ने कुरा आफ्ना अभिभावकलाई उसले जानकारी गरायो भने विद्यालयप्रति अभिभावकको दृष्टिकोण सकारात्मक हुन्छ। व्यवस्थापन समितिसँग कम्युनिकेसन गर्ने, नगर प्रमुखसँग कम्युनिकेसन गर्ने, नगरका शिक्षा पदाधिकारीसँग कम्युनिकेसन गर्ने, आफ्नै टिचरसँग कम्युनिकेसन गरेर त्यहाँ गुड कोअर्डिनेसन कायम गर्यो भने विद्यालय राम्रोसँग चल्छ। उदाहरणका लागि मानौ म हेड टिचर हुँ, र म भोलि कतै जाँदैछु, चुपचाप गएँ भने मेरै विद्यालयका मेरै सहकर्मी साथीहरूलाई कसैले आएर सोधिदियो तपाईँको हेड सर आज कहाँ छ, खै थाहा भएन सर, कहाँ छ कहाँ छ। अनि हेड टिचरप्रति र हेड टिचरको कामप्रति अभिभावकको दृष्टिकोण नेगेटिभ हुन्छ, कहाँ गयो हेडमास्टर, कहाँ गयो हेडमास्टर भन्छ। त्यसैले मैले यदि आफ्नो टिचरलाई जिम्मेवार व्यक्तिले भनिदिएँ कि स्कुलको कामले अथवा मैले पर्सनल बिदामा भोलि फलानु ठाउँमा जाँदैछु है, मेरो जिम्मेवारी तपाईँ सम्हाल्नु र कसैले भइपरि अवस्था हो भने तपाईँले यो खबर गरिदिनु भने म प्रति नै दृष्टिकोण राम्रो हुन्छ नि त। तर हेड टिचरहरू त्यसरी गर्ने अवस्था देखिएन।
तपाईँको जुन मोडल भिडियोहरू पनि आइरहन्छ सामाजिक सञ्जालमा, तपाईँले कक्षा लिएको, त्यसबाट पनि धेरैजना इन्सपायर हुन्छ, म इन्सपायर्ड भएको मैले पाएको छु। म आफै पनि हेर्छु र धेरै हेड टिचरहरू पनि हेर्नुहुन्छ। त्यो नै इन्डाइरेक्टली तपाईँको एउटा इन्स्ट्रक्सन हो हामी सबैको लागि, त्यो त छँदैछ। तर तपाईँको विद्यालय बाहेक एक दुईवटा विद्यालय अझै होला सिराहा जिल्लामा त्यस्तो, तर अधिकांश विद्यालयहरू बदनाम छन्। तपाईँको जानकारीमा किन त्यस्तो भएको होला?
यसको मूल जडो प्रधान अध्यापकको गुड कोअर्डिनेसन स्किलको अभाव र अहिलेको राजनीति खिच्चातानी जो छ, जो मान्छे राजनीति आस्थासँग जोडिएका शिक्षकहरू छन् र त्यही आस्थासँग जोडिएका वरिपरिका सामाजिक कार्यकर्ता भनौँ, पार्टीको व्यक्ति भन्नुभन्दा सामाजिक कार्यकर्ता म भन्न रुचाउँछु, ती व्यक्तिहरू आस्थाको कारणले गर्दा विद्यालयभित्रका शिक्षक र हेडमास्टरलाई उसले मोबाइल गर्छ, डिलिङ गर्छ। म हेडमास्टर र टिचरहरूलाई आफ्नो आस्था पुरा गर्नका लागि सञ्चालन गर्दछ भने ती विद्यालयहरू कमजोर भएको अवस्था छ सिराहा जिल्लामै। अस्ति मैले सामाजिक सञ्जालमै एउटा विद्यालयको हेड टिचर अरू टिचरहरू बाहिर गएको सुनेको छु, भिडियोमा मैले देखेको छु। तर त्यो विद्यालयभित्रका जिम्मेवार टिचरले भन्न सक्ने अवस्था त्यहाँ देखिएन कि मेरो हेडमास्टर कहाँ गएको छ। हेड टिचरले भनेर गएको भए अथवा वरिपरिका सामाजिक कार्यकर्ताले विद्यालयभित्रका टिचरलाई आफ्नो निजी अथवा दलगत स्वार्थका लागि अन्त नलगेको अवस्था भयो भने विद्यालयको सबै विद्यालयप्रतिको सबैको दृष्टिकोण एक उद्देश्यमा जोडिएको हुन्छ, विद्यालय राम्रो बनाऊ भनेर। सामाजिक कार्यकर्ता विद्यालयभित्रका टिचरले आफ्नो काममा तान्ने, टिचर एब्सेन्ट हुने, एउटा टिचर काम गरिरहने, केही टिचर एब्सेन्ट हुने, केही पार्टीमा लाग्ने, केही टिचरलाई पार्टीभित्रका मान्छेले चाहिँ सञ्चालन गर्ने, त बाँकी इमान्दार टिचरको पनि मन निरुत्साहित हुन्छ अनि उसले काम गर्न छोडिदिन्छ।
निरुत्साहित हुन्छ।
त्यसैले गर्दा सामाजिक दृष्टिकोण नेगेटिभ भएको हो। र अन्यत्रका अरू विद्यालयहरू तपाईँले जसरी भनिरहनु भएको छ त्यति त अब नहोला, तर बिग्रेको चाहिँ पक्का छन्। केही विद्यालय बिग्रेकै छन् र त्यो बिग्रेको विद्यालयलाई बिगार्नमा झन् त्यहाँको प्रधान अध्यापक, त्यहाँका व्यवस्थापन समितिका व्यक्तिहरू, त्यहाँका सामाजिक कार्यकर्ताहरूको ठुलो हात छ। भनिन्छ एकजना नेता इमान्दार भयो भने 1000 कर्मचारी इमान्दार हुन्छ। नेता एकजना इमान्दार भयो भने सामाजिक जो व्यक्तित्व कहलाइएका, उच्च व्यक्तित्व कहलाइएका व्यक्ति इमान्दार भयो भने 1000 कर्मचारी त्यसको डरले इमान्दार भइहाल्छ, मन नचाहे पनि। अवस्था यो छ। सामाजिक कार्यकर्ता, समाजका व्यक्ति, समाजका अगुवा इमान्दार भयो अनि हेड टिचर र टिचर आफै इमान्दार हुन्छ।
तर गाउँवासीहरू प्राय हेर्छु सर, हेड टिचरलाई भन्दा बढी टिचरहरूलाई गोल मटोलमा सबै टिचर खतम छन् यो विद्यालयको भन्छन्। अब्जस जति जम्मै टिचरले पनि थुपारेको छ।
गलत धारणा हो त्यो। हेड टिचर र टिचरलाई नै जो गलत कामको बोझ दिएर बदनाम गरिएको छ त्यो सरासर गलत हो। टिचर कहिले पनि कमजोर छैन। बिरलै केही पर्सेन्ट मात्रामा पुराना शिक्षकहरू जो आदिम जमानाबाट नियुक्ति लिएकाहरू, सिधै एक वर्षबाट पर्मानेन्ट भएका शिक्षकहरू साथीहरू अथवा कहिले तालिमतिर चाहिँ अग्रसर नभएका शिक्षक साथीहरू हुनुहुन्छ, उहाँमा चाहिँ कमजोरी देखिएको होला। त्यो कमजोरी पनि दूर गर्न सकिन्छ। तर जसरी सामुदायिक विद्यालयप्रति समाजको दृष्टिकोण कमजोर छ त्यो वास्तवमा त्यसरी होइन। टिचर राम्रा छन्, त्यसले मोबाइल गर्न जान्नुपर्छ, त्यसले चलाउन जान्नुपर्छ र चलाउने व्यक्ति को भने समाजका व्यक्ति, त्यहाँको व्यवस्थापन समितिका मेम्बर, त्यहाँका स्थानीय सरकार, उनीहरूले नै राम्रोसँग चलाइदिए भने टिचर टचको मस कहीँ पनि हुँदैन र टिचरमा भएका क्वालिटी, त्यसमा भएका गुणहरू एप्लाई हुन्छ, विद्यालय राम्रो हुन्छ।
अरू केही पनि गुनासोहरू सुन्दैछु सर। 2059 सालमा जुन शिक्षाको आठौँ संशोधन भयो, त्यो आठौँ संशोधनभन्दा पहिले विद्यालयहरूमा सञ्चालक समिति थिए। आठौँ संशोधनपछि विद्यालय व्यवस्थापन समिति नाम परिवर्तन गरेर राखियो। विद्यालय व्यवस्थापन समिति आएपछि को अवस्था र सञ्चालक समिति भएको बेलाको अवस्थामा तुलना गर्दा विद्यालय व्यवस्थापन समिति जति बेलादेखि ल्याइयो अवधारणा, विद्यालय व्यवस्थापन समितिको अधिकारहरू अलिकति बढी दिइदियो। उनीहरू विद्यालय व्यवस्थापन गर्नुभन्दा आफ्नो घरको व्यवस्थापन, व्यक्तिगत व्यवस्थापनमा लागे। प्रहरूलाई आफ्नोतिर आकर्षित गरेर प्रहरूलाई आफ्नो कब्जामा लिने गरेको कुराहरू पनि आउँछ, जसले गर्दा 2059 भन्दा पहिलेको विद्यालयका शिक्षकहरूको मान सम्मान, सामाजिक मूल्य मान्यताभन्दा पछिका शिक्षकहरूको अलिकति मान सम्मानमा पनि कमी कमजोरी आयो। अर्थात् आउटपुट जुन छ, ऊर्जा जुन छ, पछाडि देखावटी रूपमा धेरै भए पनि प्रभावकारी देखिएन भन्छन्। विद्यालय व्यवस्थापन समितिलाई कुन हिसाबले हजुर देख्नुहुन्छ?
विद्यालय सञ्चालक समिति 2059 भन्दा अघि र त्यसपछिका विद्यालय व्यवस्थापन समितिमा मूलतः कार्य र जिम्मेवारीको हैसियतमा म खासै अन्तर देख्दिनँ। त्यहाँ विद्यालय सञ्चालन गर्नका लागि राखिएको समिति सञ्चालक समिति थियो भने अहिले विद्यालय सञ्चालन भन्दा पनि विद्यालयका थप विषयवस्तु, थप आवश्यकता, थप स्रोत र साधनलाई व्यवस्थापन गर्ने जिम्मेवारी समेत दिएको चाहिँ व्यवस्थापन समिति हो। पहिला सञ्चालन गर्ने सञ्चालक समिति, अब अहिले चाहिँ व्यवस्थापन समिति भनिएको छ।
त्यो त अवधारणा हो, तर त्यस्तो भएको छैन नि।
यसको मूलतः जिम्मेवारी के हो भने विद्यालयभित्रका स्रोत साधन, आवश्यकता, खाम कमी कमजोरी खाँचो त्यसलाई पूर्ति गरिदिनका लागि व्यवस्थापनको जिम्मा दिएको व्यवस्थापन समिति हो। मूलतः त्यसमा खासै अन्तर छैन। तर समिति छनौट गर्ने बेलामा यत्रा परिस्थिति त्यहाँ सिर्जना हुन्छ। सबै भन्छन् विद्यालयमा राजनीति गर्नु हुँदैन, तर आम कार्यकर्ताहरू, सामाजिक कार्यकर्ताहरू, वरिपरिका अभिभावकहरूलाई स्वतन्त्र नछोडेर आफ्ना पोलिटिकल विषयवस्तु साधनका लागि त्यसमा चाहिँ जबरजस्ती समितिमा राख्न खोज्छ। नचाहे पनि तिमी बस कि बस भन्छ र उसले चाहिँ नि व्यवस्थापन गर्नुको सट्टा अव्यवस्थापनमा धेरै प्रयास गरिरहेको हुन्छ।
कुनै विद्यालयमा चारवटा शिक्षक नियुक्ति गर्नु पर्यो भने चाहे निजी स्रोतबाट होस् चाहे करारमा, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको कोटा हुनैपर्छ। त्यो कोटाको शिक्षक जस्तो भए पनि त्यहाँ विभिन्न चलखेलहरू चलाएर कापीै छुट्टै लेखाएर भए पनि जे त्यहाँ चलखेल गर्नुपर्छ त्यो गरेर भए पनि अध्यक्षको एक दुईवटा नियुक्ति हुनैपर्छ भन्ने कुराले पनि विद्यालय बिग्रेको होला नि।
पक्कै बिग्रेको छ। म पनि जान्छु अस्थायी शिक्षक छनौट गर्नका लागि, त्यहाँ एकदम हुने नहुनेसम्मको प्रयासहरू गरिएको देखिएको छ। प्रधान अध्यापकलाई स्वतन्त्र नछोड्ने, प्रधान अध्यापक स्वतन्त्र भयो भने अनावश्यक दुःखहरू दिने। अब नाम किन भनौँ, समितिका जो बोलबला पदाधिकारीहरू हुन्छन्, यहाँसम्म कि स्थानीय सरकारका व्यक्तिहरू पनि हुन्छन्, उनीहरूको पनि भित्रभित्र चाहिँ नै केही न केही इन्ट्रेस्ट हुन्छन् र हेड सरलाई, हेड टिचरलाई विवश पारिदिन्छन्। उसको कुरा खाइदिएन भने, उसको कुरा मानिदिएन भने भोलि पर्सिबाट उसलाई दुःख दिने अवस्था सिर्जना भइहाल्छ। त्यसले गर्दा हेड टिचरहरू कहिलेकाहीँ विवश हुन्छन् र विवश भएर कहिलेकाहीँ चाहिँ नहुने कामहरू पनि गरिएको अवस्था देखिएको छ। अघि नै मैले भने यहाँ राम्रोभन्दा हाम्रोको सिस्टम बढेको छ। व्यवस्थापन समितिका खास खास व्यक्तिका मान्छे हुन्छन्, कहिलेकाहीँ हेड टिचरको पनि आफ्नो मान्छे हुन्छ, कहिलेकाहीँ स्थानीय सरकारका व्यक्तिको आस्थावान व्यक्तिहरू हुन्छन्। त्यसलाई विद्यालयभित्र कसो गरी घुसाउँ, कसो गरी पसाउँ भन्ने भावना जो हुन्छ नि, त्यसले गर्दा हेडमास्टर विचलित हुन्छ र जाओस्, जसरी जान्छ त्यसरी तेरो स्कुल जाओस्, म आफू स्वतन्त्र हुन्छु भन्ने हिसाबले हेड टिचरहरू कहिलेकाहीँ डगमगेको अवस्था आउँछ।
विद्यालयको वातावरण पनि त्यसले बिग्रेको सुन्दैछु। जस्तै त्यस्तो शिक्षकहरू स्थानीय हुन्छ, स्थानीय शिक्षकको उसको हजुरबुवा चाहे बुवा कोही अध्यक्ष होला, गाविस अध्यक्ष वा विद्यालय व्यवस्थापन समितिकै अध्यक्ष होला, तिनीहरूको त्यहाँ लगाव हुन्छ। त्यही स्थानीय विद्यालयमा पढ्दा नटेर्ने कामहरू पनि गरेको मैले सुनेको छु। तिनीहरूले गर्दा पनि वातावरण बिग्रेको छ।
यथार्थ हो। मैले एउटा उदाहरण राखेँ है, नाम किन भन्नु, एउटा उदाहरण के राखेँ भने तपाईँ जुन विद्यालयमा काम गरिरहनु भएको छ त्यो विद्यालयमा तपाईँ 10 बजे पुग्नुहुन्छ अथवा 10 बजेभन्दा पहिले पुग्नुहुन्छ।
तपाईँ यदि ढिलो पुग्नुभयो भने त्यहाँको विद्यालय व्यवस्थापन समितिको पदाधिकारीको डर हुन्छ, कानुनको डर हुन्छ, हेड सरको डर हुन्छ, तपाईँ जानुहुन्छ टाइममा। किनभने तपाईँको आफ्नो मान्छे त्यहाँ कोही छैन, तपाईँ बाहिरको मान्छे हो। मै मान्छु म बाहिरको मान्छे, सप्तरीको मान्छे, सिराहामा काम गर्दैछु। टाइमभन्दा मैले पहिले पुगेन अनि मान्छे मलाई राम्रो भन्छ। म लोकलै भएपछि त एकछिन घर परिवारको काम हुन्छ, कहिले पाहुना घरमा जान्छ, कहिले बाटोमा मान्छे भेटिदिन्छ, म ढिलो आउँछु। टिफिन टाइम भयो, टिफिन टाइममा तपाईँले चौथी घन्टी सकाएर तपाईँ बस्नुहुन्छ भने विद्यालयबाट कुन विद्यार्थी भागे, कुन विद्यार्थी क्लास छोड्ने अवस्था आएको छ, त्यो त कमसेकम तपाईँ हेर्नुहुन्छ नि। यो सबै टिचरको जिम्मेवारी हो, हेड टिचर र सबै टिचरको।
हजुर,
स्थानीय टिचर घन्टी लाग्छ घरतिर जान्छ, उसको गोरुको पानी खुवाउने अवस्था छ, गेस्ट हेर्ने अवस्था छ, घर परिवारमै केही काम गर्ने अवस्था आउँछ। घन्टी लाग्यो, 5 घन्टीमा तपाईँ ढिलो आउनुहुन्छ। हेड टिचर चाहिँ एकदम चिच्याइरहेको मान्छे कहाँ छ कहाँ छ, उसलाई केरकार दबाब दियो भने उसँग दुश्मनी खडा हुन्छ, इमान्दारी बढ्तियो भने दुश्मनी खडा हुन्छ। टिफिन टाइमभित्र यदि कुनै विद्यार्थी झगडा गरिदिए, कुनै विद्यार्थीमा मारपिट भइसक्यो, अनि त्यसको जिम्मेवार को त? एउटा कुरा। अर्को कुरा, बाहिरको टिचर राखिदियो भने कमसे कम आफ्नो पेट पाल्नका लागि त साँझ बिहान त्यो गाउँमा बस्छ ऊ। साँझ बिहान आफ्नो गाउँमा बस्यो भने 10टा बच्चाले पढाउँछ, 10टा बच्चाले पढायो भने त्यो गाउँको बच्चा सप्रन्छ। त्यसले गर्दा स्थानीयतालाई सरकारले जुन हिसाबले जिम्मेवारी दिएको हो त्यो स्थानीय शिक्षकहरू त्यसरी काम नगरिरहेको अवस्था धेरै ठाउँमा छ।
त्यो
हो, र स्थानीयले राम्रो काम गरेन भने,
स्थानीय पावरमा नियुक्ति गर्नेहरू बढी छन् त्यस्ता।
स्थानीयले राम्रो काम गर्दैन भने बाहिरको मान्छे किन राम्रो काम गर्छन् भने आम सोच भएको छ। म भन्छु के भने कमसे कम टिचरलाई कम्तीमा 10 किलोमिटर टाढा पारेर पदस्थापना गरियो भने विश्वका अरू देशहरूमा त्यसरी भइरहेको छ, भारतमै छ छिमेकी राष्ट्रमा जसको धेरै प्रभाव हाम्रोमा परेको छ। 10 किलोमिटर टाढा राखिदियो भने कमसेकम त्यो गाउँको राजनीतिसँग उसको लगाव हुँदैन, त्यो गाउँको स्थानीय व्यक्तिसँग उसको लगाव हुँदैन, उसको जति हुन्छ त्यो स्कुलसँग हुन्छ, विद्यार्थीसँग हुन्छ। र त्यो टिचरले जब राजनीतिक आस्था हुँदैन भने ऊ विद्यालयप्रति समर्पित हुन्छ। एउटा भनाइ के भन्छ, मान्छे व्यङ्ग गरेर भन्छन् कि 11 बजे लेट हुँदैन, 1:30 बजे भेट हुँदैन। 11 बजे गयो भने लेटै भएन स्थानीय टिचरको लागि, 1:30 बजे खोज्न गयो भने भेट पनि हुँदैन, ऊ कहाँ छ कहाँ छ। त्यसले गर्दा के हुन्छ, यो स्थानीय व्यक्तिलाई जिम्मेवारी वहन गर्न दिएको सोच बनाएर सरकारले स्थानीय व्यक्तिले राख्न खोजेको हो, तर त्यसको नतिजा विपरीत आएको छ।
सरकारले भन्दा पनि विद्यालय व्यवस्थापन समितिले आफ्नो मान्छे राख्दा त्यो मान्छे नटेरेको हो हेडमास्टरलाई।
त्यो यथार्थ हो। हेड टिचर सक्षम छ, नतमस्तक हुन्छ, काम गर्छ, तर हेड टिचरले स्वतन्त्र भएर काम गर्ने अवस्था चाहिँ नि सिर्जना भएको देखिँदैन सबै ठाउँमा। यस्तो गाह्रो छ।
धेरै ठाउँमा त हेडमास्टरलाई सेरिमोनियल बनाइदिएको पनि कुराहरू सुनेको छ सर। विद्यालय व्यवस्थापन समितिका टिमले हेडमास्टरले सिधै भन्छ, हामी जे भन्छ त्यो गर्नुहोस्, तपाईँले कसैले केही गर्दैन, अनि त्यो इसारामा पनि हेडमास्टरहरू काम गरिरहेका छन्।
छ नि त।
अनि त्यो हेडमास्टर त्यो आफ्नै विद्यालयका शिक्षकहरूलाई असमान व्यवहारहरू गरेका छन् भन्ने कुराहरू पनि सुनिन्छ।
त्यो तपाईँले सुन्नुभएको यथार्थ हो। सबै ठाउँमा त्यसरी नहोला, जसरी हजुरले सुन्नुभएको छ त्यसरी नहोला, तर केही ठाउँमा त्यस्तो छ। तर असमान व्यवहार गर्नुको पछाडि पनि यसका यथार्थ कारण हुन्छ। एकछिनका लागि तपाईँ कुनै ठाउँको टिचर हुनुहुन्छ, मानौ suppose that you are a teacher of a school, तपाईँ विद्यालयले सपोर्ट गर्ने हो, तपाईँ हेड टिचरको प्रशासनिक काममा सपोर्ट गर्ने हो, तपाईँले राजनीति चलाउने होइन त्यहाँ है। हेड टिचरले के गरे भन्ने जे असल काम छ त्यसमा सहयोग गर्ने हो, कम असल कामका लागि तपाईँले सुझाव दिने हो, न कि तपाईँले आफ्नो ड्युटी छोड्ने हो त्यहाँ है। तपाईँ विद्यालयमा 10 बजे आउनुभन्दा 10:30 बजे आउने, 10:45 बजे आउने, 3:30 बजे छोडिदिने, प्रशासनिक काममा सहयोग नगर्ने, अनि नआएको दिनमा पनि हाजिरी बनाइदिने, त्यस्तो अवस्थामा तपाईँले गरेको काम देखेर त्यहाँको हेड टिचरमा मनमा नैराश्यता आउँछ। नैराश्यता आयो भने दिनरात स्कुलप्रति समर्पित हुने, विद्यालयको आम क्रियाकलापमा सक्रिय रूपमा सहयोग गर्ने, त्यस्ता टिचरप्रति त प्रशासनको धारणा पनि सकारात्मक हुन्छ नि, सकारात्मक हुनुपर्छ।
सकारात्मक हुनुपर्छ। यदि उल्टा भइदियो, यदि उल्टा भइदियो भने कुनै शिक्षक इमान्दारीपूर्वक पढाउँछ, योग्य छ, समयमा आउँछ जान्छ, त्यसले जरिवाना पाएको छ, अनि जो समयमा आउँदैन, समयमा जाँदैनन्, हेडमास्टरले त्यसलाई चाहिँ पुरस्कार दिने गरेको उदाहरण पनि छ।
स्कुल जरिवाना पाएको छ। छन्। यो यो चाहिँ नि शुद्धतः यो बेइमानी हो,
त्यो के भएको हो त्यो? त्यो विद्यालय व्यवस्थापन समितिको प्रभाव त्यहाँ भएको हुनुपर्छ।
शुद्धतः यो बेइमानी हो। विद्यालय व्यवस्थापन समितिको प्रभाव, हेडमास्टरको बेइमानी, यी दुईटै कामले त्यहाँ चाहिँ नि प्रभाव पारेको हो। राम्रो काम गर्नेले पुरस्कृत गर्नुपर्ने, नराम्रो कामले काम गर्नेले जरिवाना दिनुपर्ने, पनिसमेन्ट दिनुपर्ने ठाउँमा जब राम्रोभन्दा हाम्रोले हेरिएको छ भने राम्रोले पनि काम गर्न छोडिदिन्छ। त्यसैले टिचर पहिला इमान्दार भएर आफ्नो कर्तव्य गर्ने, हेड टिचर इमान्दार भएर राम्रोलाई पुरस्कृत गर्ने, भलै उसको चाहिँ नि विचारसँग नमिल्ने मान्छे किन नहोस्, स्कुलको विचारसँग मिल्ने, स्कुलप्रति समर्पित हुने, स्कुलको बालबालिकाप्रति समर्पित हुने टिचर छ भने हेड टिचरले कहिले चाहिँ दुजाभाव गर्नु हुँदैन। त्यस्तोमा मेरो मान्यता हो।
अब एउटा तुलनात्मक कुरा गरौँ, जस्तै कुनै प्रशासनिक कार्यालय, मालपोत कार्यालय होस्, चाहे प्रहरी कार्यालय होस्, चाहे तपाईँको वित्तीय संस्था बैङ्कहरू किन नहोस्, त्यहाँका प्रमुखले मात्रै आफ्नो क्षमताको भरमा कार्यालयहरू चलाएका छन्, एकदम चुस्त दुरुस्त, कतै यस्तो विद्यालय जस्तो बदनामी छैन। विद्यालयहरू मात्रै हेडमास्टरको निगरानीमा, हेडमास्टरको नेतृत्वमा सञ्चालन भइदिएको भए, यो विद्यालय व्यवस्थापन समिति नभइदिएको भए राम्रो हुन्थ्यो कि भने लोजिकमा तपाईँको के छ त?
विद्यालय व्यवस्थापन समिति हुनु मेरो बुझाइमा राम्रो छ, तर इमान्दार हुनु झन् राम्रो छ। बेइमान व्यवस्थापन समिति हुनुभन्दा हेड टिचरलाई एकल अधिकार दिएर सरकारले दण्ड र सजायको अधिकार हेड टिचरको हातमा दियो भने अहिलेको भन्दा विद्यालय राम्रो चल्छ। तर हेड टिचर तानाशाह भइदियो भने, त्यसलाई लगाम गर्न सक्ने मान्छे भइदिएन, लगाम गर्न सक्ने कानुन भइदिएन भने हेड टिचर पनि तानाशाह भइजान्छ नि। हेड टिचर तानाशाह भइदियो र उसलाई चाहिँ हेर्ने कोही हुँदैन भने त्यति बेला झन् थिचोमिचो हुन्छ। त्यसैले शुद्धतः विद्यालयका अभिभावकहरूमध्येबाट बाहिरी कार्यकर्ताको प्रभाव नपारिकन विद्यालय व्यवस्थापन समिति छनौट भएको र सामाजिक कार्यकर्ता इमान्दार भएको अवस्थामा विद्यालय राम्रो हुन्छ, त्यहाँ समिति चाहिन्छ। अहिलेको अवस्थामा त्यो देखिएको छैन। त्यसैले ट्रायलमा केही दिनका लागि सरकारले अब ट्रायलै गरिरहेको छ भने केही दिनका लागि स्वतन्त्र, इमान्दार र परीक्षाबाट हेडमास्टरको छनौटमा यसरी त्यसरी म बुझ्दिनँ। हेडमास्टरको छनौट कतिपय हेड टिचर साथीहरूलाई दुःख लाग्ला मेरो स्टेटमेन्टबाट, तर हेड टिचरको छनौट परीक्षाबाट यदि भइदियो भने हेड टिचरमा क्वालिटी रहन्छ, ऊ कसैको दबदबामा रहँदैन र उसलाई स्वतन्त्र छोडिदियो भने उसले राम्रो काम गर्न सक्छ। त्यही अवस्था छ, तर त्यो देखिएको छैन।
यो प्रसङ्ग हजुर समक्ष म किन राखेँ भने अहिले सङ्घीय संसदको माननीय सांसद अमरीश कुमार सिंहले एकदम एग्रेसिभ रूपमा आफ्नो मन्तव्य दिनुपर्थ्यो, दिनुभएको थियो कि विद्यालय जबसम्म विद्यालय व्यवस्थापन समिति खारिज हुँदैन तबसम्म सुधार्दैन भन्नुभएको छ उहाँले।
मैले पनि सुनेको छु।
विद्यालय व्यवस्थापन समिति खारिज नभएसम्म सामुदायिक विद्यालय बन्दैन भनेर एकदम आक्रामक तर्क दिनुभएको छ। सरकारमा 20 वर्षदेखि रेणु यादव, चित्रलेखा यादव जस्ता अहिले पनि महिला शिक्षा मन्त्री नै हुनुहुन्छ विद्या भट्टराई, सरकार हारेको हो, राष्ट्रभरिमा सामुदायिक विद्यालय बदनाम भइसकेको छ।
विद्या भट्टराई
सरकारहरू विद्यालयलाई कसरी बनाउने भन्ने नजानेको हो। यो 15-20 वर्षदेखि यस्तै खिचोलो भइरहेको छ।
सरकारका सरकारी
सरकारलाई हजुरलाई मैले बिन्ती के गरेँ भने तपाईँसँग विज्ञता, शिक्षा बर्बाद भइसके, बदनाम भइसके भन्छन्, अर्बौँ रुपियाँ लगानी गर्छन्, उनीहरूलाई शिक्षा दिने उद्देश्यले उनीहरूलाई एउटा परामर्शको हिसाबले तपाईँ उनीहरूलाई के परामर्श दिनुहुन्छ कि राष्ट्रमा यो यो गर्नुहुन्छ भने शिक्षा राम्रो होला, उनीहरूको लागि आफ्नो ठाउँबाट केही सल्लाह दिनुहोस् न।
मेरो बुझाइमा पहिला हेड टिचरको छनौट प्रक्रिया इमान्दारीपूर्वक गर्ने, दोस्रो के हो भने विद्यालयमा दरबन्दी फुलफिल गर्ने। नेपाल सरकारले 2049 सालमा प्रत्येक निजी स्रोतका विद्यालयलाई 4-4वटा दरबन्दी दिएको थियो। त्यसमा क्राइटेरिया के थियो भने एसएलसी परीक्षाको कम्तीमा पहिलो ब्याच 2049 सालसम्म यदि उसले निकालेको हो भने, प्रवेश गराएको हो भने त्यसलाई न्यूनतम 4 दरबन्दी दिने भनेर राख्यो। र त्यसपछि नेपाल सरकारले कुनै पनि विद्यालयले दरबन्दी दिएको छैन। दियो कसरी भने 500, 200, 300 दरबन्दी दियो, शिक्षा कार्यालयले जिम्मा लगाइदियो, शिक्षा कार्यालयले आस्थाका भरमा दरबन्दी वितरण गरिदियो। त एका अहिले 2039 सालभन्दा यता अहिले 40% विद्यार्थी बढिसकेको छ, 30% विद्यालय सङ्ख्या बढिसकेको छ, दरबन्दी उही छ। न सरकारले दरबन्दी मिलान गर्न सकेको छ, न सरकारले नयाँ विद्यालयमा दरबन्दी दिएको छ। अब हेड टिचर एकदम आचु आचु भइरहेको हुन्छ, एक्लो हेड टिचर छ, चलाइरहेको छ। निःशोधको टिचर राख्ने फी लिने अवस्था छैन। व्यवस्थापन समितिले व्यवस्थापनको जिम्मा लिएको छ, व्यवस्थापन गरिदिँदैन। अब स्कुल कसरी चल्ने? र दरबन्दी फुलफिल गरिदियो, हेड टिचरले जिम्मेवारी दियो भने स्कुल राम्रोसँग दन्दनाएर चल्छ। तपाईँले भनिरहनु भए जस्तै मालपोत कार्यालय सञ्चालन गर्न समिति छैन, सिडिओ कार्यालय सञ्चालन गर्न समिति छैन, स्वास्थ्य कार्यालय सञ्चालन गर्न चाहिने स्वास्थ्य समिति त छ, तर आन्तरिक व्यवस्थापन उसले हस्तक्षेप गर्दैन। यस्ता हुलाक व्यवस्थापन समिति छैन। अन्यत्र समितिहरू यसरी जसरी विद्यालयमा चाहिँ अनवान्टेड प्रभावहरू पारिरहेको छ त्यो चाहिँ नै छैन। त्यसैले सरकारले जुन दृष्टिकोणले समिति चाहिँ व्यवस्थापन गरेको हो त्यो दृष्टिकोण चाहिँ त्यहाँ देखिएन वस्तुतः। त्यसले गर्दा त्यो खारिज गरिदिएर मैले अघि नै भने सरकारले हेर्न चाहन्छ कमसेकम 5 वर्ष ट्रायल चाहिँ गरोस् न त।
त्यो चाहिँ खारिज गरिदिए हुन्छ।
5 वर्ष ट्रायल गरेर यदि चलायो भने हेरौँ न कस्तो क्वालिफाइड हेड टिचर छनौट गरिदिने र चलाउन दिने, दरबन्दी दिइदिने, स्कुल दन्दनाएर चल्छ। हरेक कर्मचारी त्यहाँ हेडमास्टरको मातहतमा रहन्छ।
हेडमास्टरलाई खुस गर्न टिचर पनि राम्ररी काम गर्छ नि।
टिचर राम्ररी काम गर्छ नि त। हेडमास्टरले टिचरले बसाएर विद्यालय चलायो भने विद्यार्थी आन्दोलन गर्छ, समाज आन्दोलन गर्छ। त्यसरी त्यति बेला चाहिँ हेड टिचरलाई कसैले छोड्छ र? अब विचार गर्नुहोस्, अहिलेसम्म नेपाल सरकारले देशको सबै कार्यालयमा एकाउन्टेन्टले काम चलाइरहेको छ। नेपाल सरकारको सरकारी विद्यालयमा एकाउन्टेन्टको जसले करोडौँ रुपियाँको तलब आफ्नो सिग्नेचरबाट निकाल्छ, दिन्छ, टिचरले तलब खुवाउँछ, त्यसको तलब 11,500 छ। जेन तेन मेहनत गरेर सरकारले नगरपालिकाको जिम्मा, गाउँपालिकाको जिम्मा लगाइदियो, उसले 17,000 रुपियाँ पुरा 15,000 रुपियाँ पुऱ्याएर 7,000, 4,500, 4,000 आफ्नो तर्फबाट दिएर त्यो तलब खुवाइरहेको छ। मावि विद्यालय छ, त्यसमा चाहिँ नि नासु स्तरको लेखापाल हुनुपर्ने, खरिदार सरहको मान्यता दिएको पनि छैन। अब त्यसले तलब नदिइकन काम चलायो भने कस्तो दुःखद छ। विद्यालय सहयोगीको हालत उही छ, कर्मचारीको हालत उही छ। सर यत्रा आन्दोलनहरू गरे, राहत शिक्षक यत्रा आन्दोलन गरे, राहत शिक्षकको लागि सरकारले यो बजेट व्यवस्थापन गर्दा एक शब्द बोलिदिएन। कर्मचारीले झ्याल टटाएर त्यो चाहिँ थाली पिटेर चम्चा पिटेर चाहिँ सरकारले यत्रो कानसम्म आवाज पुर्याइदिए, सरकारले केही गरेन। सरकार नै बेइमान भइदिएपछि देशको अवस्था कस्तो सुध्रन्छ, कसरी सुध्रन्छ? विद्यालय दुर्दशा ल्याउनमा मूलतः जिम्मेवार सरकार हो।
मावि शिक्षक अधिकृत, मावि द्वितीय भने उपसचिव, मावि प्रथम भइदिएपछि सहसचिव सरह हुन्छ।
हजुर, सहसचिव सर हुनु।
तर कतै मावि यस्तो मावि प्रथम हुने शिक्षकहरूले पनि मावि प्रथम हुनुको मतलब भयो सहसचिव सिडिओ सरह, तर कतै गाडी छैन, कतै भाडा छैन, यसो आवासहरू कतै पनि दिएको छैन। सरकारले त हेपेको हो शिक्षालाई।
शिक्षा र शिक्षकलाई सरकारले नै हेपेको हो, नहेपेको भए यो दुर्दशा हुने थिएन। सामाजिक कार्यकर्ता स्थानीय सरकारमा वाडा अध्यक्ष गयो भने त्यसले गाडी व्यवस्थापन गरिदिने, तेल व्यवस्थापन गरिदिने, प्रशासकीय अधिकृत थर्ड क्लासै भए पनि त्यसले दुनियाँका सुविधा दिने। हेड टिचरलाई जहाँ तहीँ काममा खटाउने, हेड टिचर आफ्नो गाडी चढ्ने, हेड टिचर आफ्नो पेट्रोलिङ गर्ने, अनि हेड टिचरलाई त्यसरी समस्या पऱ्यो विद्यालयमा कुनै चाहिँ आय स्रोत नहुने। अब त्यस्तो अवस्थामा कहिलेकाहीँ हेड टिचरले पनि अब विवश भएर अनवान्टेड कामहरू गर्न तयार हुन्छन्। दिनभरि बाहिर गयो, उसले कमसेकम 500 रुपियाँको पेट्रोल त पनि जलाएको होला नि त। 500 रुपियाँको पेट्रोल कहाँबाट ल्याउँछ उसले?
त्यही त, आवास हुनुपर्छ, गाडी कमसेकम हुनुपर्छ।
अनि यत्रा सुविधा छन् सरकारको लागि, यत्रा सुविधा छन्, स्कुलको लागि छैन। मैले अघि नै भने दरबन्दीमा सरकार 60,000 दरबन्दी 2 वर्ष अगाडि सरकारले सर्वे गरेर यहाँबाट लग्यो, सर्वेक्षण गरेर नगरपालिका गाउँपालिकाबाट, अनि अर्थ मन्त्रालयमा गएर सरकारले के भन्छ, अब पैसा छैन, दरबन्दी हुँदैन। कान छैन उसको, बुद्धि छैन, विवेक छैन, पोलिसी बनाउने मान्छे त्यहाँ हेर्दैन, पोलिसी बनाउने मान्छे छैन कि स्कुलमा दरबन्दी नभएसम्म स्कुल कसरी चल्छ, लेखापालको दरबन्दी नभएसम्म स्कुल लेखापालको जीवन गुजारा कसरी चल्छ, विद्यालय सहयोगको जीवन गुजारा कसरी चल्छ। अनि यस्तो अवस्थामा हेड टिचरले आफ्नो घरबाट पुँजी लगाएर मिटिङ एटेन्ड गर्ने, सिराहा जिल्ला सिराहाको सदरमुकाम जाने, सप्तरी सदरमुकाम जाने, अथवा आफ्नो आफ्नो जिल्लाको सदरमुकाम दौड्ने, उसले के गर्ने त, कहाँबाट ल्याउँछ त? त्यसैले कहिलेकाहीँ हेड टिचरहरू पनि विवश भएर 2-4 रुपियाँको बेइमानी गर्ने अवस्था सिर्जना हुन्छ र टिचरलाई चाहिँ गाली गर्छन् मान्छेले।
हजुरसँग धेरै कुरा गर्नु मन छ, अर्को एपिसोडहरूमा पनि कुरा हामी गरौँला। तपाईँसँगको यो जुन थिङ्क ट्याङ्कबाट निक्लिरहेको जुन हेरिटेज छ त्यसलाई हामी निकालेरै छोड्छौँ। तपाईँ एउटा प्रशिक्षकको रूपमा पनि काम गरिराख्नु भएको छ, एउटा समस्या हजुरलाई दिउँ।
हस्,
जुन अहिले यहाँको ज्वलन्त उदाहरण हो, धेरै विद्यालयहरूमा मापदण्ड अनुसार भवन बनाइएको भए पनि विद्यार्थी सङ्ख्या धेरै भएर एउटा वाल नदिएर हल बनाइदिन्छ। 150 विद्यार्थी एउटै कक्षामा राख्ने र त्यहाँ शिक्षक अभाव भएकोले एउटै शिक्षक त्यो कक्षामा एक घन्टीमा एउटा शिक्षकले 150 विद्यार्थीलाई कसरी पढाउने, कुन मेथड प्रयोग गर्ने, के त्यो अनि कि बदनाम मात्रै हुने।
यस्तो अवस्थामा निश्चय नै समस्या टिचरहरूले भोगिरहेका छन्। टिचर साथीहरूको समस्या मैले पनि बुझिरहेको छु। म त रेगुलर क्लास गर्छु, म पनि
त्यो 150वटा विद्यार्थीलाई एउटा शिक्षकले 40 मिनटमा चाहिँ कुन विधि प्रयोग गरेर पढाउने?
एउटा शिक्षक ठुलो हल तो पनि आइसिटीको डिभाइस नभएको अवस्था छ। आइसिटी डिभाइस भयो, प्रोजेक्टर भयो, स्मार्ट बोर्ड भयो भने त्यस्ता विद्यार्थीले लेक्चर मेथडबाट, डिस्प्ले मेथडबाट त्यो चलायो भने पढ्न सक्छ, तर केही पनि छैन। तो त्यस बखतमा टिचरले भोगेको कठिनाइ नितान्त दुःखदायी छ। म पनि 230 विद्यार्थीलाई मैले पोखरबिन्डा थिएँ पहिला टिचर, 6 क्लासमा 230 विद्यार्थी थियो त्यति बेला।
धेरै स्कुलमा छ तराईमा।
230 विद्यार्थीलाई स्रोत केन्द्रको एउटा हलमा लगेर मैले पढाउनु पर्ने अवस्था थियो। टेबलमाथि उभिएर लेक्चर मेथडबाट विभिन्न तरिका अपनाएर पढाइरहेको अवस्था थियो। अहिले मेरो स्कुलमा कक्षा 10मा 125 विद्यार्थी छ। अब त्यो कोचाकोच भएको छ। यो अवस्था त्यो रुममा गर्मी लागिरहेको छ, पङ्खा छैन, स्कुलसँग आय स्रोत छैन, सरकारले दिँदैन। अब त्यो अवस्थामा टिचरलाई त आछु आछु भइहाल्छ, तर पढाउने पनि अब छोड्न त भएन। त्यस अवस्थामा टिचर चलाक हुनुपर्छ। टिचरले लेक्चरै मेथड भए पनि इन्ट्रेस्टिङ उदाहरण राखिदिएर, इन्ट्रेस्टिङ शैक्षणिक सामग्री देखाएर, आफूले कलेक्सन गरेका, आफूले बनाएका, आफूले खरिद गरेका मध्ये जुन उपयुक्त छ त्यसलाई प्रयोग गरेर यदि कक्षा सञ्चालन गरियो भने शिक्षक चाहिँ गर्न सक्छ। त्यो शिक्षक चाहन्छन् भने गर्न सक्छ। तर ठुलो क्लास भयो भने बहानामा कसरी पढाउने, कसरी गर्ने, यत्रो अवस्था छ, यत्रा विद्यार्थी छन् भनेर चाहिँ नि छोडियो भने चाहिँ नि त्यो टिचर कमजोर भएको बुझ्दछु। तर सधैँ त्यसरी
समाजले आशा गरेको आउटपुट आउँदैन नि सर।
त्यति बेला आउँदैन, त्यति बेला आउँदैन।
बदनाम त शिक्षक हुन्छ, बदनाम त प्रभाव हुन्छ।
विद्यार्थीको सिकाइ स्तर त फरक छ, कोही लो लेभलको छ, कोही मिडियम छ, कोही हाई लेभलको छ। त्यस्तो अवस्थामा न अन्तर्क्रिया गर्न सक्ने अवस्था छ, न छलफल गराउने अवस्था छ, न उसलाई चाहिँ प्रश्न उत्तर गर्ने अवस्था छ, न उसको कसो कपी हेर्न सक्ने अवस्था छ। रुममा चाहिँ नै रो टु रो घुमेर बच्चाको सँग डिलिङ गर्ने अवस्था छैन भने गाह्रो हुन्छ सर। यो शिक्षकको लागि ठुलो समस्या हो। अब त्यस्तो अवस्थामा टिचरलाई बदनाम गर्ने, क्वालिटी पुगेन, सिकाइ स्तर पुगेन, आउटपुट आएन भन्ने जो बदनामी अवस्था छ त्यसका लागि चाहिँ नि टिचर जिम्मेवार छैन, त्यहाँको स्थानीय समुदाय जिम्मेवार छ, स्थानीय सरकार जिम्मेवार छ, सङ्घीय सरकार जिम्मेवार छ।
एउटा लाहानको घटना हजुरलाई अब तपाईँसँग यो सम्बन्धित नहोला। लाहानमा हेड टिचरहरूको एउटा सङ्गालो, हेड टिचरहरूको एउटा जत्था मिलेर राहत शिक्षकहरूलाई 6 महिनामा यिनीहरूको नियुक्ति अद्यावधि गर्नुपर्छ भन्ने कुराहरू हेड टिचरहरू ल्यायो। कस्तो नीति बनायो यहाँको हेड टिचरहरू? हेड टिचर त बदनामै भइसक्छ लाहानमा। मेयर साहबसँग यो अस्ति मिटिङ पनि भयो। राहत टिचरलाई अब 6 महिनामा 20 वर्ष पहिले नियुक्ति भएका टिचरहरू काम गरिरहेका छन् स्वतन्त्रपूर्वक। यो बिचमा 6-6 महिनामा टिचरहरूको नियुक्ति के अरे करार अवधि अद्यावधि गर्नुपर्छ भन्ने कुरा हेडमास्टरहरू ल्याएको यो जुन यो षड्यन्त्र छ जो आउट भयो लाहानमा। हेडमास्टरहरू नै जिम्मेवार छन् भन्ने कुरा पनि आउट भयो। मेयर साहब ल्याएको योजना होइन, मेयर साहब आफै पनि भन्नुभयो। हेड टिचरहरू स्वीकार पनि गरे आफू आफूमा, हुन त मासमा स्वीकार गरेन, माइकमा स्वीकार गरेन, तर त्यसमा पनि केही राहतकै पीडित टिचरहरू पनि हेडमास्टर भएका छन्। तिनीहरू त झन् हिजो राहत थियो, राहत टिचरको लागि मरिमेट्ने सुविधाको लागि, आज हेड टिचर भइसकेपछि आफ्नो मान सम्मान यो टिचरहरूलाई आफ्नो कब्जामा राख्नको लागि, टिचरलाई आदेश मान्न चाहिँ बाध्यता पार्नको लागि यिनीहरूलाई यो राहत टिचरहरूलाई चाहिँ 6-6 महिनामा अद्यावधि गर्नुपर्छ भन्ने सोच ल्याएको थियो होइन। त्यो चाहिँ सकेन यहाँ ल्याउन।
यसमा मैले के भन्ने,
अनि यसमा हजुरले जुन यो हेडमास्टरहरू एकटा दुईटा मात्रै भएको भए धेरै अधिकांश हेडमास्टरहरू बसेर यस्तो किसिमको जुन सोच बनायो, राहत शिक्षकहरूबाट विद्यालय चलेको छ।
राहत शिक्षक डरले भए पनि अरूभन्दा बढी काम गरेका छन्, निजी स्रोतका शिक्षकहरू राहतभन्दा पनि बढी काम गरेका छन् कि भोलि गरेर मलाई कुनै सुविधा मिल्ला भनेर। ती राहत शिक्षकहरू प्रति सरकार सकारात्मक भएर त्यो केही मागहरू पुरा गरेर अहिले त हुन त त्यो विधेयकहरू ल्याइसकेको छैन, आर्थिक समस्या होला, तर यहाँ चाहिँ यस्तो जुन अवधारणा बनायो हेड टिचरहरू, त्यो हेड टिचरहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुरले यो कुरा के बुझिदिनुपर्छ भने हाम्रो जो प्रचलित अहिले जीवित शिक्षा ऐन तथा नियमावली छ त्यो यो तितो सत्य हो। लेखिएको छ करार शिक्षकहरूको करार अवधि प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्छ भन्ने शिक्षा नियमावलीमा उल्लेख छ। हजुरले एकपल्ट पढिदिनु होला। त्यो करार शिक्षकको शिक्षण अवधि यदि अद्यावधिक गरिदिएन भने कानुनतः जसले गर्न सकेको छैन त्यो एका ठाउँमा छ, गर्न खोजेर प्रभावबाट गर्न खोजेको हो भने त्यो एका पाटो होला। र ऐनले के बोलिरहेको छ भने करार शिक्षक चाहे त्यो राहत होस् कि निजी स्रोतको होस् कि नेपाल सरकारको सरकारी दरबन्दीको टिचर होस्, सबैको करार अवधि एक वर्ष पछाडि अद्यावधिक गर्नुपर्ने, नवीकरण गर्नुपर्ने कुरा ऐनमा उल्लेख छ, नियमावलीमा उल्लेख छ, पढ्नुहोला। तर नियत बनाएर कसैलाई दुःख दिने हिसाबले, कसैलाई हटाउने हिसाबले, कसैले चाहिँ पीडा दिने हिसाबले यदि यो सञ्चालन कतै भएको छ भने त्यो गलत हो।
त्यो 20 वर्ष
एकैछिन है ल। अनि यो हाम्रो शिक्षा ऐनमा त्यो कुरो उल्लेख छ। यदि कुनै टिचर 10 वर्ष अगाडिदेखि काम गरिरहेको छ, त्यो टिचर काम गर्ने अवस्था देखिएन, ऊ गइसक्यो, अन्त गइसकेर त्यो टिचर स्कुलमा कार्यरत छ कि छैन, त्यसको नाममा टिचर त हेड टिचरले तलब खाइरहेको छ, उठाइरहेको छ, कतै मिसयुज र युज गरिरहेको छ भने त्यो जाँच गर्नका लागि विद्यालय व्यवस्थापन समितिको करार अवधि नवीकरण गरेको अवस्था चाहिँ ऐनले बोलिरहेको छ।
हेडमास्टर त हाजिरी प्रमाणित गरेर दिएपछि त काम गरिरहेको छ भने बुझिन्छ नि सर, आफ्नो जागिरलाई धरोटीमा राखेर कसैले त गल्ती गर्दैन,
तर हो गर्न सक्ने अवस्था, गर्न सक्ने टिचर हेड टिचरहरू पनि छन्। तपाईँ यता कता सुन्नुभएको छ, त्यो गरिहाल्छ त्यति आँट त।
त्यति आँट गर्ने पनि छन्।
अब त्यसमा चाहिँ कसैले नियत बनाएर फलानु टिचरलाई हटाउँछु भन्ने उद्देश्यले, यसलाई हटाएर आफ्नो टिचर राख्छु भन्ने उद्देश्यले त्यसरी गर्यो भने सरासर बेइमानी हो। र त्यो बेइमानी अवस्थाले चिर्नका लागि स्थानीय सरकार चाहिँ एकदम किन भिजन, तीव्र आँखा राखेर त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। यसरी चाहिँ गरिएन भने भोलि पर्सि नगरपालिकालाई कुनै समस्या पर्यो भने खास गरी आर्थिक कारोबारमा समस्या हुन्छ, लेखा अधिकृतहरूले समस्या हुन्छ, लेखा प्रशासनले समस्या हुन्छ। तपाईँ कुन आधारमा त्यो स्कुलको 4जना टिचरको तलब इस्यु गरिरहनु भएको छ, त्यो टिचर कार्यरत छ कि छैन, त्यो हेर्ने एउटा मात्रै लेन्स के हो भने त्यहाँ विद्यालय व्यवस्थापन समितिले अनुमोदन गरेको नियुक्ति हो। त्यसैले अब लाहानमा किन गरियो, कुन उद्देश्यले गरियो, किन सफल भएन, किन विफल भयो, त्यो एका ठाउँमा पाटो होला। तर मेरो बुझाइ के हो भने ऐनले बोलेको कुरा चाहिँ त्यो गर्नुपर्छ र गरेर इमान्दारीपूर्वक त्यसले अनुमोदन गर्नुपर्छ। यता कता यो पनि छ नि त, हेड टिचरले नटेरेको, राजनीतिक आस्थाको भरमा त्यो टिचर हेड टिचरको कामै नगरिदिएको, विद्यालय पढाउँदै नपढाएको अवस्था पनि छ नि त। तर जहाँ दिन चार पढाइरहेको छ त्यो हेड टिचरले कहिले पनि त्यो टिचरको केही गर्दैन। एकदम म विश्वस्त छु कि हेड टिचर प्रभावमा पर्छ तर दबावमा परेर जागिर खाँदैन कसैको। त्यसैले
अनुमोदनको निर्णय गरेर पठाउँदा पनि हुन्छ नि त्यसो भए।
अनुमोदन गर्ने, करार अवधि अनुमोदन गर्ने, त्यो करार 6-6 महिना फेरि नियुक्ति बढाउनुको सट्टा फलानो टिचरको करार अवधि 1 वर्षका लागि अनुमोदन गरिएको छ, यसबाट सबै सुरक्षित, हेड टिचर सुरक्षित, टिचर सुरक्षित।
अनि
तपाईँले एउटा घटना सुनाऊ। म जति बेला अस्थायी काम गरिरहेको थिएँ पोखरभिन्डामा, त्यही ठाउँ त्यही बखतमा मेरो छिमेकी स्कुलमा अर्को टिचर काम गर्दै थिए, नियुक्ति अनुमोदन भएन। 20 वर्ष स्थायी अवधि नपुगेर उहाँको चाहिँ नि उपादान लिनुपर्ने अवस्था आयो। त्यस बखतमा खोजियो कि तपाईँको चाहिँ नि करार अवधिको अनुमोदन खोइ, अनुमोदन नभएपछि त्यसको चाहिँ नि करार अवधिको उपादान आएन। पीडित छ टिचर, मैले देखेको मेरो साथी हो, नाम यो यस्तो मिडियामा किन खोल्नु, यस्तो अवस्था छ। र त्यति बेला हेड टिचरले के भन्यो भने, ए तपाईँलाई किन चाहिएको छ, तपाईँ तलब खाइरहनु भएको छ, अहिले उपादानको बेलामा शिक्षक किताबखाना त्यसको करार अवधिको अनुमोदन मागिरहेको छ, न हेड टिचर छ, हेड टिचर मरिगयो, न हेड टिचर छ, न प्रशासन छ, न कोही लेखिदिने अवस्था छ। कमसेकम शिक्षक समेतको लागि यो सुरक्षित अवस्था हो, सुरक्षित अवतरण हो। एकछिनका लागि तपाईँ टिचर हुनुहुन्छ, तपाईँ 19 वर्षमा यदि रिटायर हुनुहुन्छ भने त्यति बेला तपाईँलाई उपादान चाहिएन। उपादान लिनुहुन्छ भने त्यति बेला तपाईँ करार अवधि 19 वर्षसम्मको कन्टिन्यू देखिएन भने के तपाईँको नियुक्ति त 6 महिनाको पहिला थियो।
एक वर्षको थियो, अब एक वर्ष पछाडि तपाईँ काज गरेको कि नगरेको त्यो अवस्था। त्यसैले यो सबैको लागि लाभदायक हो र इमान्दारीपूर्वक त्यो गर्नुपर्छ। टिचरले हटाउने नियतले होइन, टिचरले सुरक्षित गर्ने नियतले मैले बुझेको छु यसलाई।
अब अन्तिम प्रश्न सरलाई, अहिले विद्यालयहरूमा एउटा चुनौती म योभन्दा पहिले छुन सकेको छुइनँ, के छ भने समुदायबाट शिक्षकहरू त्रसित छन्। पढाउने क्रममा शिक्षा नियमावली र शिक्षा ऐनमा दण्डरहित शिक्षाको अवधारणा आइसक्यो। त्यो कुरा अभिभावकलाई पनि जानकारी भइसकेछ कि न मानसिक न शारीरिक तनाव दिन सक्नुपर्छ शिक्षकले। कथन कदाचित शिक्षकहरू विद्यार्थीकै लागि केही दण्ड जरिवाना जस्तै कान समातेर उठबस गराइदिने वा कतै कतै शिक्षकलाई पनि यो अवधारणाहरू थाहा नहुन सक्छ, लट्ठीले पनि हिर्काइदिने, बेन्चमा उठाइदिने गर्नुहुन्छ, विद्यार्थीको लागि गरेको हुन्छ, त्यहाँ अरू कुनै मनासै हुँदैन शिक्षकको। यो कुरा अभिभावक थाहा पाएपछि शिक्षकले सिधै गाली गर्दै मेरो स्टुडेन्टलाई, मेरो विद्यार्थीलाई, मेरो बच्चालाई कुन शिक्षकले पिट्यो, कुन शिक्षकले यसरी बेइज्जती गर्यो भनेर हल्ला गर्दै, अपशब्द प्रयोग गाली गर्दै स्कुल पस्छन्।
गाली गर्दै बेइज्जती गर्दै स्कुल पुग्छन्।
शिक्षकहरू त्यसरी पनि निरुत्साहित हुने गरेका छन्। त्यसकारण हजुरको मुखबाट एउटा उपदेश आज जाओस्, विद्या के अरे समुदायको लागि समुदायले के गर्दै हुन्थ्यो, विद्यालय व्यवस्थापन समिति के गर्दै हुन्थ्यो, हेड टिचरहरू के गर्दै हुन्थ्यो र शिक्षकहरू के गर्दै हुन्थ्यो, यो चारजनाको।
यो नितान्त बर्निङ प्रब्लम हो। हेड टिचर र टिचरलाई बेइज्जती गरेर कुनै पनि स्कुल राम्रो चल्दैन, समाजले यो बुझिदिनुपर्छ। बच्चालाई कपी दिएर स्कुल पठाउने, खाजा दिएर स्कुल पठाइदिने, स्कुलमा सञ्चालित खाजाको चाहिँ निरीक्षण गर्ने, सञ्चालित खाजामा उसको चाहिँ क्वालिटी छ कि छैन, उसको परिस्थिति के छ त्यो बुझिदिने काम, र बिचबिचमा स्कुलले बोलाए पनि नबोलाए पनि स्कुल आइदिएर स्कुलको समस्यामा सहभागी हुने अभिभावकको काम हो। टिचर मैले बुझेसम्म, म तपाईँले भनिसक्नु भएको छ, म 500 रुपियाँ प्रति महिनाको दरले 2 वर्षसम्म निजी स्रोतमा काम गरेको हुँ। 500 रुपियाँ प्रति महिनाको दरले 2 वर्षमा काम गरेँ।
हजुर,
त्यसपछि अस्थायी दर पनि, त्यसपछि पर्मानेन्ट भएर, त्यसपछि आप्राबाट सेकेन्ड क्लास भएर अहिले हेडमास्टरमा पाएको छु। मैले दुःख पीडाहरू सबै भोगेको छु। कुनै पनि टिचर विद्यार्थीलाई नियतै बनाएर पिट्दैन, न पिट्छ, न गाली बेइज्जती गर्छ, न त्यसलाई चाहिँ हेप्छ, न त्यसलाई केही गर्छ। हो, उसलाई असल बनाउने नियतले टिचरहरू कहिले काहीँ चाहिँ उठाइदिने, कहिले चाहिँ कान समाउन लगाउने, कहिले चाहिँ धम्काइदिने, कहिले डराइदिने गर्छन्। तर उसको त्यो भावना भनेको घाँटीभन्दा माथि हुन्छ, त्यो भित्र दया हुन्छ, भित्र माया हुन्छ। यो नियतले टिचरले काम गरिरहेको छ भन्ने कुरा समाजले बुझिदिनुपर्छ। किनकि समाजको कुनै पनि विद्यार्थीसँग टिचरको कुनै दुश्मनी हुँदैन। मनमा जे भए पनि कक्षाको चौकटभित्र पस्यो भने त्यो सेवा चाहिँ नै पवित्र भइहाल्छ। त्यसैले अभिभावकले के बुझिदिनुपर्छ भने यो उद्देश्यले मेरो बच्चालाई यदि हप्काएको छ भने एकपल्ट बुझौँ स्कुलमा, सर के परिस्थिति भएर मेरो बच्चालाई चाहिँ यसरी गर्नु हो, बच्चा त यसरी भनिरहेछ। र यस विषयमा आमा अभिभावक भेलामा कम्तीमा 6 महिनामा एकपटक आमा अभिभावक भेला गरेर अथवा हेड टिचरले चाहिँ कक्षागत रूपमा मासिक आमा भेला वा अभिभावक भेला गरेर यो कुराले चाहिँ सम्झाइरहनुपर्छ। यो कुरा त्यो हो, हेड टिचरले त्यो गरिदिनुपर्छ, अभिभावकले अवेरनेस गराउने काम। टिचरले आफ्नै विषयवस्तु चाहिँ नि त्यसरी परेको अवस्थामा विद्यार्थीलाई पनि फेरि सम्झाउनु पर्छ, बाबु मैले तिमीलाई कान समाएर उठ्न लगाएको छु त दुःख छ कि छैन, दुःख लाग्यो नि, लागेन नि त, मैले तिमीलाई राम्रो बनाउनुको लागि यसरी गरेको छु है, तिमीलाई म पिट्ने उद्देश्यले बेइज्जती गर्ने उद्देश्यले होइन। तर यसको एउटा अझै राम्रो सोल्युसन के गरेको छु, मैले प्रयास गरेको छु, प्र्याक्टिसमा छ। कुनै विद्यार्थी कक्षामा ढिलो आयो भने त्यसलाई चाहिँ नि हात जोड्न लाउँछु, विद्यार्थी सबै क्लासमा त्यसलाई हात जोड्न लाउँछु, मैले आज गल्ती गरेँ, मैले ढिलो आएँ, साथीहरू मलाई माफ गरिदिनुहोस्, म भोलि सबेरै आउँछु।
त्यो मानसिक सजाय होइन।
त्यो मानसिक सजाय होइन। उसले चाहिँ उसले गल्ती स्वीकार गर्नु पर्ने, हजुरले गल्ती गर्नु पर्ने, तपाईँले गल्ती स्वीकार गर्नु पर्ने, तपाईँ चाहिँ अरू विद्यार्थी टाइममा आउने, तपाईँ नआउने, जानकारी नगराउने। अर्को कुरा के छ भने मैले मेरो बुझाइ अरूलाई नराम्रो पनि लाग्न सक्छ। यदि उसको कक्षा कोठामा फोहोर छ भने सधैँ विद्यालय सहयोगीले सफा गर्ने, सम्भव छैन नि त निःशुल्क स्कुलहरूले, सम्भव छैन। त्यहाँ फोहोर छ भने ल कागज छ भने ल बाबु एक कागज छ, दुईटा कागजको टुटो चाहिँ तिमी चाहिँ डस्टबिनमा टिपेर राखिदियो। किन राखिदियो भने तिमीले यहाँ ढिलो गरेका, तिमीले होमवर्क नबनाएका हो, लु गर। यसो गरेपछि भोलि आयो भने फेरि तिमीले दुईटा टुटो टिप्नुपर्छ, दुईटा कागजका टुक्रा टिप्नुपर्छ। एउटा फाइदा त के भयो भने विद्यालय कक्षा कोठा सफा भयो, उसैले फोहोर गरेको सफा भयो। एउटा के भयो भने उसले टाइममा अथवा टाइममा आउने समस्या हल भयो, उसले चाहिँ नि होमवर्क बनाउने समस्या हल भयो। अनि भोलिदेखि उसको मानसिक तनाव, ए म टाइममा गइनँ भने होमवर्क बनाएन भने मैले फेरि चाहिँ कागजको टुक्रा टिप्नुपर्छ, दुईवटा फाइदा भयो। अनि टिचरले त्यो गरिदिने, हेड टिचरले आम पब्लिकमा अवेरनेस बढाइदिने, सरकारले पनि असल नियतका काम चाहिँ नि असल नियतवश उसले यसरी गरेको हो छ भन्ने सरकारले चाहिँ यो कुरा बुझिदिनुपर्छ। र त्यति बेला हेड टिचर दह्रो हुनुपर्छ। कुनै टिचरलाई गाली बेइज्जती गर्दै बाहिरबाट अभिभावक आयो भने पहिला हेड सरले सामना गर्ने, है तपाईँ चुप्प लाग्नुहोस्, तपाईँको के समस्या छ मसँग कुरा बुझ्नुहोस्, मेरो टिचरले केही नभन्नुहोस्, म त्यसको जिम्मेवारी छु, गल्ती छ भने मेरो गल्ती हो, म चाहिँ आफ्नो गल्ती स्वीकार गर्छु, तर मेरो टिचरले केही नभन्नुहोस्। त्यो दह्रो हुनु मैले भोगेको छु यो कुरा। मेरै स्कुलमा यसरी चाहिँ नि रुँदै एकदम हल्ला गर्दै कराउँदै एउटा जमाते आए, फलानु टिचर कहाँ छ देखाउनु त, मैले दरको साथ मसँग कुरा गर्नुहोस्, मेरो टिचरले केही नभन्नुहोस्। अनि बस टिचर क्लास गइरहेका थिए, सर फलानु स्कुल गरेछ रोक्नु त, यो क्लास जान नदिनु त। मैले भने होइन केही पनि हुँदैन, मलाई मसँग कुरा गर्नुहोस्, तपाईँहरू जानुहोस् क्लास गर्नुहोस्। मैले राखेँ, बुझाएँ, हल गरेँ। म हुँदाहुँदै गार्जन हुँदाहुँदै मेरो टिचरले तपाईँले किन यसो भन्ने? अनि त्यसपछि उसले बल्ल चित्त बुझ्यो, होइन सर त्यो ठिकै हो, हाम्रो टिचरले गरेको ठिकै हो नि, तपाईँको बच्चाले होमवर्क बनाएन भने तपाईँको बच्चालाई लु गार्जनलाई घर जाऊ, गार्जनलाई बोलाएर ल्याऊ भन्न सक्नु त ठिक हो नि त। तपाईँ चाहिँ बाहिर काम गर्ने, तपाईँको बच्चा होमवर्क नै बनाउँदैन, त्यसपछि मबाट क्वालिटी खोज्ने कहाँ हुन्छ यो कुरा? चित्त बुझ्यो। त्यसैले हेड टिचरले यो गरिदिने, टिचरले त्यो गरिदिने, अनि अभिभावकले यो गरिदिने। यसो गरेपछि बिचबिचमा स्थानीय सरकारका व्यक्तिहरू आएर अनुगमन गर्ने। परीक्षाको बेलामा सबै अनुगमन गर्छ, एसएलसी परीक्षाको बेलामा आउने परीक्षा देखावटी हो त्यो आउँछ, कति विद्यार्थी फेरि अनुगमन गर्न के आएको छ भने कति विद्यार्थी क्लासमा हाजिरी भएको छ परीक्षा हलमा, त्यो गर्न आउँछ। सुविधा दिन लिन, कटौती गर्न, पढाउन, त्यतिको लागि मात्रै आउँछ। अहिले तपाईँ जहाँ काम गरिरहनु भएको छ अरू साथीहरू विद्यालयका अवस्था निरीक्षण गर्नका लागि स्थानीय सरकारको कोही व्यक्ति आउँदैन, कतै आइरहेको होला सबैले म भन्दिनँ, आइरह। अनि परीक्षाको बेला भटाभट आउने, भटाभट आउने, सटासट आउने, यो के हो त यो? त्यसैले यो कुरा चाहिँ स्थानीय सरकारले बुझिदिनुपर्छ। कुनै स्कुलमा कक्षा कोठाको समस्या छ, कुनै स्कुलमा टोयलेटको समस्या छ, एकातिर फी नलिने त कहाँबाट बनाउने? कि त तपाईँले दिनुपर्छ या चाहिँ हामीले उठाउनुपर्छ। आम समुदायबाट फी लिनु हुँदैन, फी दिनु हुँदैन, अब सुविधा चाहिँ दिनुपर्छ। अनि समुदायले के भन्छ, सरकारबाट यति पैसा आउँछ, यति पैसा आउँछ, सरकारले तलब बाहेक त के पैसा दिन्छ र? किताब किन्नको लागि किताबको पैसा दिन्छ, छात्रवृत्ति बाँड्नको लागि छात्रवृत्ति पैसा दिन्छ, त्यो दिइहाल्छ, बाँड्छ, नभए फिर्ता गर्छ। जस्तो छात्रवृत्तिबाट उब्रेको पैसा मैले फिर्ता गरेको छु सरकारी कोषहरूमा। अब त्यो कहाँबाट काम गर्ने? त्यसले समुदायले व्यवस्थापन कुरा बुझिदिने, आफ्नो बालबच्चाको नियमित व्यवस्थापन कुरा बुझिदिने, हेड टिचरले जनचेतनामूलक काम गरिदिने, टिचरले इमान्दारीपूर्वक पढाइदिने, यति हो मेरो शिक्षक साथीहरूले अनुरोध।
धेरै जिज्ञासाहरू राख्ने कौतूहलता अझै मरेको छैन। निर्धारित समय चाहिँ समाप्त भइसक्यो। अरू एपिसोडमा ती कौतूहलताहरू राखौँला र जुन आजको हाम्रो उद्देश्य थियो, हजुरबाट लिने उपदेशहरू त्यो पुरा भए जस्तो भयो, त्यो खोराकै पाए जस्तो भयो। अन्तमा फेरि पनि यहाँलाई यो एबी न्युज 24K टेलिभिजनमा आफ्नो समयका बावजुद पनि तपाईँ धेरै व्यस्तता छ र पनि हाम्रो आग्रहलाई स्वीकारेर यहाँ आइदिनु भयो। हजुरप्रति धेरै धेरै आभारी छु।
हस्, लास्टमा मैले तमाम अभिभावकहरूलाई के भन्छु भने सामुदायिक विद्यालयप्रति तपाईँहरूको सकारात्मक दृष्टिकोण होस्, स्थानीय सरकारका पदाधिकारीहरूले इमान्दारीपूर्वक विद्यालय निरीक्षण र अनुगमन गरिदियोस् र मेरा सहकर्मी मित्रहरू जस्तै अन्य विद्यालयमा काम गरिरहनुभएका सहकर्मी साथीहरूले पनि तन मन धन लगाएर सामुदायिक विद्यालय सपार्ने उद्देश्यले काम गरिदिनुहोस्। यसो गरिदिएपछि शिक्षकमाथि लागेको कालो कलमको धब्बा चाहिँ हट्नेछ र त्यसका लागि हेड टिचर नै पहिला जिम्मेवार व्यक्ति हो भन्ने स्वीकार्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार।